क्यामेराम्यान त्यस्तै हो नि।
हजुर रेडियो
यस्तो यस्तो गरिरहेको छु त्यहाँ कविताले।
छाली छाली भएन। म आन्टी लिन जाने को अङ्कल खोइ कहाँ जानुभयो?
निकैमा
छोरी यो
Thank you.
सरहरूलाई लाउनु पर्ने।
भाइ कहाँ छ भाइ?
यहाँ ठुलो दिदी आउनु बसिरहेको छ। ल भयो ल छिटो छिटो छिटो। ल कम दिदी।
मेरो ए के बुहारी
बाबु ल।
ओइ छन्दे आइज ओइ आइज आइज। सिर्से
Congratulations.
ओइ आज गएर कलेजमा आइज। खोइ अरूहरू हेलो दुलो डन।
फोटो मात्रै खिच्छु मैले।
सबैजनालाई हाई। के अरे हिजो चाहिँ म मेरो बाबा जन्मिनु भएको ठाउँ घुमेर आएको थिएँ, सरलाई भिजिट गरेर आफ्नो गाउँवासीहरूका। अहिले चाहिँ म मेरो घरमा छु अनि सबजना आएको भएर एकदमै खुसी लागिरहेको छ। अनि मम्मीहरूसँग बस्नु पाउँदाखेरि 8 महिनापछि म घरमा बस्दैछु, मलाई एकदमै खुसी लागिरहेको छ। आफ्नो घर आउनु पाउँदाखेरि एकदमै एक्साइटेड भइरहेको छु। एक्साइटमेन्ट लेभल कहाँ पुग्यो मलाई पनि थाहा छैन। मम्मीहरूसँग अझ बस्नु पाउँदा धेरै खुसी हुनुहुन्छ मम्मी बाबाहरू, एकदमै खुसी लागिरहेको छ। अझ यत्रो मालाहरू लाउँदाखेरि एकदमै रमाइलो भइरहेको छ।
हामी गीत गाइदिन्छु ल।
टिभीमा भनेको टिभीमा
गीत गाइदिनु नानी एउटा।
यता मान्छेलाई आयो भने मेरो त खुट्टा सुट्टा उचाल्छु अनि।
आज त झन् कलेजमा गएकोले
ल त्यही भएर हो है, छिटो छिटेर झिक्ने बेलामा पनि त्यहाँ बोलो।
हजुर।
ल अब कसलाई कसलाई
कति महिनापछि आएको हो कविता?
7 महिना पछाडि।
7.5-8 महिना।
यो बिचमा घर आएकै थिएन?
एक दुईचोटि।
एकचोटि त्यो सुटहरूको लागि मात्र आएको थियो।
त्यस्तै हो नि।
रेडियो
पुरानो छ नि।
क्यामेराम्यान।
नानीहरूलाई यस्तो यस्तो गरिरहेको छु त्यहाँ कविताले।
म आन्टी लिन जाने को अङ्कल खोइ कहाँ जानुभयो?
सट्ट
सिस्टरहरूलाई रोक न,
सबैजना हिँड्दै जाने हो क्या?
सिसन
सबभन्दा पहिला कविता
कविता खाऊ।
चम्चा लिनु एउटा।
के भयो यसलाई?
के भयो? हामी दुईजना बहिनीहरू
ए चिनी
स्कुलमा
यदि तपाईँ ललितपुरमा हुनुहुन्छ भने चाहिँ अहिले मङ्गलबजार
के प्रोग्राम?
ल
ए आज त झन् कलेजमा बबालै हो।
ल त्यही भएर हो है, छिटो गिरेर झिक्ने बेलामा फ्यामिलीलाई पनि त्यहाँ बोलाऊ।
आन्टी, हो नि, आन्टीलाई। हजुर।
टाइम छ भने चाहिँ मङ्गलबजारमा
ल अब कसलाई कसलाई
अब खाउनुपर्छ।
नेपालीको यात्रामा।
कति महिनापछि आएको हो कविता?
7 महिना पछाडि।
7.5 8 महिना।
यो बिचमा घर आएकै थिएन?
एक दुईचोटि।
एकचोटि त्यो सुटहरूको लागि मात्र आएको थिएँ।
ए ए ए।
भोक लाग्छ, खाऊ। अन्डा खाऊ।
आज खाने खाने दिन।
खाने दिन आज।
अहिले नाच्नु सक्दिनँ गएर।
नाच्नु सक्दैन गएर।
आज नाच्नु पर्दैन होला नि, पर्छ?
पर्छ नि, पर्छ।
ल त्यसो भए यहीँ चाहिँ नाचेर
ल, यहीँ।
नाच्नुपर्छ होइन, नाचेर पर्छ। ल, ल, ल।
पऱ्यो, पऱ्यो, पऱ्यो।
ल, यसरी यहीँ नाचेर देखाउ ल।
हामी गीत गाइदिन्छु ल।
त्यही भएर त्यो टिभीमा भनेको टिभीमा होइन, हेर्नु ल, ल, ल,
यताको मान्छेलाई आयो भने मेरो त खुट्टा सुट्टा उचाल्छु अनि।
भ्याइहाल्छ नि, उचाल्नु पनि। ल नाच, यहीँ नाचेर।
भाइ नाचेर भाइ नाचिसकेको पर्छ।
छोरो।
दिदीको डान्स
ओइ।
ए सोनिता, सोनिता आऊ।
चिनेन दिदीले।
माथि नै बस्नु न ढुक्कै दुईजना।
म पो यो लगाउनु न।
ए, अनि
एकदम।
दुईजना।
यति पछि घर आएको त्यो कुरा
मम्मीसँगै राख्ने हो?
सँगै बस्नुहुन्छ।
मम्मी उता बस्नु।
कस्तो लागिरहेको छ आन्टी?
धेरै खुसी लागेको छ बाबु। अब खुसीको त सीमै छैन नि बच्चा भेट्दाखेरि। यत्रो महिना पछाडि भेट्नु पायो होइन, धेरै खुसी लागेको छ।
कविता पहिला कस्तो थियो, बच्चामा के थियो भन्नु नि?
बच्चामा नि राम्रै थियो, अब के भन्नु।
उसले कहिलेदेखि नाच्न थाले हो?
यो नाच्न थाले त बाबु यो 2 वर्षदेखि मात्रै भयो।
कस्तो लाग्छ आफ्नो छोरीले नाचेर अहिले यो बुइबुईको टप 3मा पुगेको छ होइन?
हजुर।
के भन्नुहुन्छ तपाईँ?
धेरै खुसी लागेको छ मलाई, धेरै मेरो छोरीको बारेबाट धेरै खुसी लागेको छ। अब के भन्नु, अब भन्नेको त सीमै छैन आमाले, के भन्नु। फाइनलमा पुगेछ होइन, जुतेर आओस् भन्ने मेरो शुभकामना छ छोरीलाई।
अङ्कललाई माइक ल्याउनु अङ्कल।
एकदम खुसी लागेको छ है। अब छोरी टप 3मा पुगेकोमा एकदमै खुसी लागेको छ मलाई। र म के भन्न चाहन्छु भनेदेखि कवितालाई यहाँसम्म ल्याउनलाई चाहिँ नि विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू र नेपालमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि हामीले त एउटा कवितालाई जन्म मात्रै दिएको हौँ होइन। अब यो सबैको चाहिँ कविता सबैको छोरी हो, मेरो र मेरो बुढीको मात्रै होइन कि सबैको छोरी हो, म त्यही भन्न चाहन्छु होइन। अब कवितालाई माया गरिदिएर चाहिँ यहाँसम्म पुर्याइदिनु भएको छ। अब कविताले अब एउटा खुड्किला पार गर्नुपर्नेछ, एउटा खुड्किला के अरे उक्लिनु पर्नेछ। त्यसको लागि पनि दर्शक महानुभावहरू सबैलाई म यही अपिल गर्न चाहन्छु कि त्यो पनि तपाईँहरूले खुड्किला चढाइदिनुहुन्छ भन्ने मलाई एकदम भित्र हृदयदेखि तपाईँहरूलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। त्यही हो। अब उसको चाहिँ भन्नुपर्दाखेरि चाहिँ बच्चादेखिकै हाउभाउ, बोली वचन, जुनै पनि ठाउँमा जाँदाखेरि अब खेलकुदमा होस् या अथवा पढाइमा होस्, जुनै पनि ठाउँमा चाहिँ उसले अहिलेसम्म हात हालेको ठाउँमा, खुट्टा टेकेको ठाउँमा सफलता भइ नै राखेको छ, मिलिराखेकै छ। अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। र दुःख नदिने, ऊ एकदमै उसको स्वभाव भनेको एकदम आमा बाउको दुःख देखेर पनि होला सायद उसले हामीलाई चाहिँ दुःखको त्यस्तो अनुभव हामीलाई चाहिँ दिएन उसले अहिलेसम्म। त्यही मलाई गौरव लाग्छ। म ज्यामी काम गरेर भए पनि छोरीलाई एउटा शिक्षा दिएँ।
र त्यहाँसम्म पुर्याएँ मैले। अब चाहिँ सबै सम्पूर्ण चाहिँ दर्शकको हातमा म छोडिदिन चाहन्छु र तपाईँहरूकै दर्शकहरूकै चेली हुन् कविता नेपाली। त्यति भन्दै म चाहिँ सबैलाई नमस्कार गर्छु। त्यही
शुभकामना दिनु।
शुभकामना छ है सबैलाई, एकदम शुभकामना, धेरै धेरै शुभकामना छ। कविता नेपाली हजुरहरूकै चेली हो है। हजुरहरूले चाहिँ अब कवितालाई चाहिँ जस जिताउनुहुन्छ भन्ने मलाई धेरै धेरै आशा छ, यो मुटुदेखि नै मलाई विश्वास छ। त्यही धन्यवाद है सबैलाई।
भेट एन्जेल दिदीलाई नि भेट।
हजुर मङ्गल बजारमा आउनुहोस् न।
बहिनीहरूलाई कलेजमा लिएर जाऊ, कलेजमै जाऊ सँगै।
हजुर मङ्गल बजार चोकैमा अहिले 11-12 बजीतिर त्यहाँनिर क्यान्टिन छ सानो। हजुर मङ्गल बजारमा। हजुर।
विश्व लिम्बूले मिडिया कोर्डिनेटर नभए तिहार नआउनु भयो, त्यो पो तनाव छ त।
मैले गरेको साथीलाई डान्स।
म एयरपोर्टमा लिन र जान, लिन र पुर्याउन मात्रै जानु बाँकी हो क्या मिडियाको त।
एयरपोर्टमा एक हप्तापछि।
यहाँबाट यस्तो हेर्नु सबै अनि यहाँबाट।
लोजो बा लोकेसन कहाँ हो? लोजो मिलाउनु पऱ्यो।
सर गाडी यताबाट जाने हो नि।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।